आज चाहिँ राम्री पो देखिछौ, चट्ट परी कहाँ जान लागि? जहाँ जाउँ जे गरौँ जस्तो सुकै देखौँ म तिमीलाई चाहिँ के खान पिर हो दिउँ कि क्या हो छाती खोलेर तगारोमा मुटु राखेर नुनु बतरी बिन सातुङ हौ सातुङ ल रङसङ सापमै मेन्सुक पेन निङवा बापान सुम्हा चिघिम चिघिम मिक्चल किले पापमै मेन्सुक पेन।
श्रीमानमा कस्तो गुण खोज्नुहुन्छ?
सुरुमा त अब ऊ जेन्टल हुनु पर्यो, त्यो कुरा त छँदैछ। नारीको सम्मान गर्ने हुनु पर्यो। अनि अब माया वगेरा त्यो त भइ नै हाल्छ, माया बिना त बिहे नै हुँदैन होइन।
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्नेछौँ र यहाँहरूले रोजे जस्तै खोजे जस्तै कार्यक्रमहरू हामी ल्याउने प्रयास पनि गर्नेछौँ। र आजको बसाइमा हामीसँग को हुनुहुन्छ भनेर यहाँले फ्रेममा देखि नै सक्नुभएको छ। पक्कै पनि मल्टी ट्यालेन्टेड, प्रतिभाशाली, गर्जियस, ब्युटिफुल अनि एकदमै फन गर्ने टाइपको, एकदमै जोली टाइपको रोमान्टिक गायिका हुनुहुन्छ सुनिता थेगिम लिम्बू। आज हामी उहाँसँग छोटो अनि मिठो कुराकानी गर्छौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। सुनिताजी, धेरै धेरै स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, यहाँसम्म हाम्रो स्टुडियोसम्म आइपुग्दाखेरि बाटोमा केही कठिनाइहरू पऱ्यो कि परेन?
अब चाहिँ लगभग बानी परिसक्यो, यहाँको कुना कुना सबै मैले घुमिसकेको छु, त्यही भएर गाह्रो भएन।
हजुर, आफ्नो घरदेखि यहाँसम्म आइपुग्दा जस सरै आउनुभयो, बाटोमा केही कठिनाइहरू भएन?
एकदम एकदम। आज फेरि शनिबार, बाटो खुल्ला छ।
ओके, अब बाटोमा केही कठिनाइहरू आएको भए चाहिँ मैले यहाँसँग सरी माग्नु पऱ्यो भनेर सोचिरहेको थिएँ।
हजुर हजुर।
रहेन त, thank God भन्न चाहन्छु।
होइन, कठिनाइ आउनुपर्छ।
हजुर
मैले पनि जस्तै अहिले त अब स्कुटर छ, सरर आउन सकिन्छ। पहिला पहिला चाहिँ गाह्रै हुन्थ्यो। कुनै च्यानलमा कुनै स्टुडियोमा अथवा कुनै च्यानलले बोलाउनु भएपछि जानु पर्दाखेरि स्कुटर थिएन अनि आउँदैन थियो। अनि स्कुटर सिक्दाखेरि धेरै नै दुःख कष्ट, मतलब कहिले लड्ने कहिले, त्यही भएर दुःख कष्टलाई चाहिँ म एकदमै इन्जोय गर्छु क्या आजकल चाहिँ।
हजुर, भनेपछि स्कुटी नयाँ छ यहाँको?
हजुर हजुर, पुरानो भइसक्यो अब।
कति भयो किन्नुभएको?
होइन, अब पुरानो भइसक्यो, अब नयाँ किन्ने बेला भयो।
अब नयाँ किन्ने बेला भइसक्यो।
हजुर
ओके, अब हामी चाहिँ यहाँको होइन बिहान उठेदेखि बेलुकासम्मको दिनचर्याको बारेमा जाउँ न, कसरी स्टार्ट हुन्छ यहाँको दिन र कसरी इन्डिङ हुन्छ?
हजुर। मेरो बिहान चाहिँ कहिलेकाहीँ चाहिँ ढिलो हुन्छ, राति 12-1 पनि बज्छ स्टुडियोमा काम गर्दै जाँदाखेरि। अनि बिहान कहिलेकाहीँ 6, 7, 8, कहिलेकाहीँ 9 पनि बज्छ। तर हजुर हजुर, उठ्दाखेरिमा चाहिँ फिक्स चाहिँ 7 बजे हो, तर कहिलेकाहीँ तलमाथि हुन्छ।
उठ्दाखेरि? हजुर, तलमाथि
7 बजे उठ्छु अनि त्यसपछि अब नित्यकर्म, सावर गरेर अनुहार सनुहार गरेर एकदम फ्रेस भएर अनि त्यसपछि तातो पानी पिउँछु। अनि त्यसपछि कहिलेकाहीँ फ्रुट्सहरू एकदम मनपर्छ, अनि एप्पल म्याङ्गो के छ घरमा त्यही खान्छु। अनि त्यसपछि एकैछिन गुनगुनाउँछु रुममा, अनि त्यसपछि खाना खान्छु।
खाना चाहिँ कसरी रेडी गर्छ?
खाना चाहिँ म कम बनाउँछु, दिदीहरू धेरै हुनुहुन्छ। म एक्चुली 5 बहिनी हो, 5 बहिनीमा चाहिँ हामी 4 बहिनीसँगै बस्छौँ।
ओहो,
अनि म सबैभन्दा कान्छी, अनि कान्छीले कम मात्रै बनाउँछ, अनि सबै दिदीहरूले बनाउनुहुन्छ।
ओके,
अनि हामी चाहिँ एकदमै फ्यामिली नै भेजिटेरियन भएको कारणले मिठो मिठो सागसब्जीहरू बनाएर खान्छौँ होइन।
ए ए ए हजुर हजुर,
अनि खानासाना खाइसकेर अनि एकैछिन कहिलेकाहीँ चाहिँ पुस्तक हेर्न मन लाग्छ, कहिलेकाहीँ मुभी हेर्न मन लाग्छ खाना खाएपछि चाहिँ।
पछि
अनि त्यसपछि रेकर्डिङहरू छ भने चाहिँ गीतहरू एकैछिन प्र्याक्टिस गरेर अनि रेकर्डिङमा जान्छु। अनि रेकर्डिङहरू सबै सकाएर अनि त्यसपछि घर फर्किन्छु। अनि घर फर्केपछि अनि घर फर्किँदाखेरि खानाहरू रेडी भइसकेको हुन्छ फेरि। अनि खाना खाने, अनि त्यसपछि एकछिन फ्यामिलीसँग बसेर गफगाफ गर्ने, अनि त्यसपछि फेरि एकचोटि म्युजिक सुन्ने, अनि त्यसपछि सुत्ने, त्यति।
हजुर पछि सुत्ने। ओके, यहाँहरू 5 बहिनी भन्नुभयो होइन, 5जना दिदी बहिनी, दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
हजुर। दाजु एकजना हुनुहुन्छ, भाइ एकजना।
ओके, अब नेपाली म्युजिक इन्डस्ट्रिजमा चाहिँ सुनिता थेगिम भनेको चाहिँ एउटा इस्टाब्लिस नेम नै भनौँ होइन, सबैले माया गर्नुहुन्छ, यहाँलाई चिन्नुहुन्छ धेरैले पनि होइन। यहाँ सङ्गीतमा लाग्नुभएको ठ्याक्कै कति वर्ष भयो?
ठ्याक्कै 3 वर्ष पुरा भएर 4मा लाग्दैछ।
4 वर्ष भनेपछि भर्खरै भर्खरै हो होइन, नयाँ नयाँ भनौँ होइन, तर पनि यति धेरै प्रसिद्धि कमाइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
त्यो 3 वर्ष पछाडि फर्केर हेर्दा यहाँसम्म आइपुग्दाखेरि तिता मिठा क्षणहरू कस्तो रह्यो, कतिको स्ट्रगल गर्नु पर्यो?
मैले चाहिँ त्यति धेरै स्ट्रगल त आफ्नै तरिकाले भइराखेको छ, तर अब कहिलेकाहीँ पहिला पहिला भन्नुहुन्छ नि, पहिला पहिलाका लिजेन्डहरूले पहिला हामीसँग पैसा हुँदैन थियो, खाना खानाको लागि छाक टार्नको लागि पनि गाह्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। तर त्यस्तो गाह्रो चाहिँ थिएन, किन भन्दाखेरि मेरो फ्यामिली दिदीहरू चाहिँ पहिला नै काठमाडौँ आइसक्नु भएको थियो, जति स्ट्रगल गर्नु थियो उहाँहरूले गरिसक्नु भएको थियो, हामी आउँदाखेरि एकदमै सेटल भइसक्नु भएको थियो।
ओके ओके,
र मेरो आफ्नै दाई एकदेव लिम्बू, उहाँ पनि सिङ्गर हुनुहुन्छ। उहाँ सिङ्गर हुनुभएको कारणले गर्दा मलाई कुनै त्यस्तो अप्ठ्यारो भएन सिक्नु परेमा, सिक्नको लागि उहाँसँग पनि सिक्न सक्थेँ। र उहाँले म काठमाडौँ आउने साथ अब विभिन्न स्टुडियोहरूमा उहाँले नै पुर्याउनुहुन्थ्यो, उहाँले नै कम्पोजरहरूसँग चिनाउनुहुन्थ्यो, दाई दिदीहरू हरेकसँग उहाँले नै मिलाउँदै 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 चिनाउँदै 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 अनि एकदमै दुःख चाहिँ गर्नु परेन त्यति धेरै चाहिँ।
त्यति धेरै दुःख गर्नु परेन,
तर अब सिङ्गिङको कुरामा गर्नुपर्दाखेरि चाहिँ म एकदमै मतलब हार्डवर्क गर्छु। कुनै गीत गाउनु पऱ्यो भने चाहिँ मलाई चित्त नबुझ्नेसम्म चाहिँ म त्यो गर्छु।
चित्त बुझेन भने गरे गरेकै।
हजुर हजुर एकदम।
ओके, कहिलेकाहीँ हुन्छ नि अब हरेक क्षेत्रमा नराम्रो र राम्रो कुरा त दुईवटा पार्ट त भइ नै हाल्छ होइन।
हजुर हजुर हजुर।
कहिलेकाहीँ त्यो म्युजिक इन्डस्ट्रिजमा भएको नराम्रो पक्षहरूले चाहिँ कहिलेकाहीँ फिलिङ डाउन गरेर यो क्षेत्रै छोडिदिन्छु टाइपको फिल हुन्थ्यो कि हुँदैन थियो यहाँलाई?
छोडी नै हालौँ जस्तो चाहिँ भयो, अहिलेसम्म भएको छैन।
भएको छैन।
हजुर, बरु अब म्युजिकको लागि अहिले चाहिँ कस्तो लाग्छ, म्युजिकको लागि ज्यान दिन पनि तयार हो जस्तो लाग्छ। पहिला पहिला चाहिँ अब त्यति सिरियसली त लिएको थिएन म्युजिकलाई, यसो गाउनु बोलाउँथ्यो गएर गाउने, अनि आफूलाई गाउनु मन लाग्ने गाएर मोबाइलमा अपलोड, फेसबुकमा अपलोड गऱ्यो, त्यस्तो नै हुन्थ्यो। तर अहिले चाहिँ अब म्युजिकले नै जब कि आफूलाई आफ्नो लिभिङमा हेल्प पुर्याइराखेको छ, लिभिङले आफ्नो लाइफस्टाइललाई हेल्प पुर्याइराखेको छ, म्युजिकले नै खुसी दिइराखेको छ र म्युजिकले नै नलेज दिइराखेको छ भनेपछि हामीले स्कुलमा पनि नपाउने ज्ञानहरू चाहिँ म्युजिकको थ्रुबाट चाहिँ पाइराखेको छौँ क्या हामी, मतलब मैले मात्र नभएर अरूले पनि होला सायद। त्यही भएर म्युजिक ले गर्दाखेरि कुनै पनि त्यस्तो हतासिनु पर्ने या म्युजिक त केही पनि होइन रहेछ त्यस्तो खालको फिल चाहिँ भएको छैन। बरु म्युजिकले अझ दह्रो चाहिँ बनाएको छ।
हजुर, दह्रो बनाएको छ।
हजुर हजुर
म्युजिक फिल्डमा लागेर होइन सर्भाइभ गर्न चाहिँ कतिको सजिलो छ, गाह्रो छ, के छ, कस्तो छ?
हजुर। राम्रो कलाकार जसले कन्टिन्युटी गरेर एकदम कन्टिन्युटी दिइरहेछ, मेहनत गरिरहेछ, लगनशील भएर लागिरहेछ, मेहनत गरेर लागिरहेछ भनेपछि त्यो कलाकारलाई राम्रै छ नेपालमा। म चाहिँ गाह्रो भन्दिनँ, किनभने म आफूलाई पनि म्युजिकले एकदमै हेल्प गरिराखेको कारणले र मैले थुप्रै कलाकारहरूलाई देखेको छु म्युजिकबाट नै आफ्नो घर चलाइराखेको भनेपछि त्यति गाह्रो छैन।
ओके, त्यति गाह्रो छैन, कन्टिन्यू गर्नु पऱ्यो, मिहिनेत गर्न सक्नु पऱ्यो,
हजुर हजुर, एकदम कन्टिन्युटी चाहिँ एकदम चाहिन्छ। यदि म्युजिक गर्दा गर्दै कुनै ग्याप भएपछि चाहिँ फेरि त्यसलाई समाएर लान चाहिँ एकदमै गाह्रो छ, तर त्यसमा चाहिँ हामीले ग्याप चाहिँ राख्नु हुँदैन।
ग्याप चाहिँ राख्नु भएन।
हजुर हजुर
ओके, तपाईँको लौ कान्छा होइन भर्खर रिलिज भइसक्यो होइन, लौ कान्छी, ओके लौ कान्छी होइन, त्यहाँनिर तपाईँले आफ्नै दाईसँग चाहिँ डुएट गीत गर्नुभएको छ, निकै राम्रो पनि बनिएको रहेछ, मैले पनि भिडियोहरू हेरेको थिएँ, गीत पनि राम्रो छ होइन।
हजुर, लौकान्छी। हजुर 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 हजुर।
यो हिसाबले चाहिँ फ्यामिलीमा चाहिँ सबै सिङ्गरहरू हुनुहुन्छ कि हेरिडिटी नै यस्तो हो कि कस्तो हो यो चाहिँ?
यो चाहिँ भर्खर स्टार्टिङ हुँदै गरेको यो हाम्रो के भन्छ, हाम्रो पालादेखि चाहिँ
हजुर हजुर हजुर, आमा बुवामा त्यो थियो कि थिएन? गीत गाउनुहुन्थ्यो आमा बुवाहरूमा?
मम्मी पापाहरूको अलिअलि ऊ चाहिँ रहेछ, जिन चाहिँ रहेछ, अलिअलि गाउनु चाहिँ हुँदो रहेछ होइन। अनि उहाँहरूबाट नै अलिअलि चाहिँ आएको हो, तर अब त्यसलाई प्रस्तुत गर्ने चाहिँ हामीले गरेको रहेछौँ।
ओके ओके, अब त्यो जमाना र यो जमाना अलिकति फरक भयो।
हजुर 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 हजुर
अहिले चाहिँ हाम्रो हरेक कुराहरू प्रस्फुटन गर्न पाइन्छ, सजिलो पनि छ होइन।
हजुर हजुर
सायद त्यो टाइममा चाहिँ आमा बुवालाई अलिकति गाह्रो पनि थियो होला होइन, त्यसको त्यतिखेरको सिचुएसन अनुसार।
हजुर हजुर हजुर
ओके,
हजुर, एकदमै धान नाच्नुहुन्थ्यो अरे। अनि 3 दिन 3 रात चाहिँ ननस्टप उहाँहरूले चाहिँ पालाम भन्छ नि हाम्रो लिम्बू कल्चरको पालामहरू चाहिँ एकदमै गुन गाउनुहुन्थ्यो अरे।
ए पालामहरू चाहिँ गाएर नै लभ परेर बिहा गर्नुभयो क्या र?
हजुर हजुर, धान नाचेरै।
ओके, अब एउटा तपाईँको होइन एउटा मनपर्ने गीत चाहिँ हाम्रो दर्शकहरूको लागि गुनगुनाइदिनुहोस् न।
मनपर्ने गीत त सब थुप्रै नै छ, तर त्यसमा पनि लौकान्छी भन्ने गीत चाहिँ अब लेटेस्ट रिलिज भएको कारणले गर्दाखेरि लौकान्छी नै गाउँछु म।
थुप्रै छ। ओके,
लौकान्छी।
आज चाहिँ राम्री पो देखिछौ, चट्ट परे कहाँ जान लागि, जहाँ जाउँ जे गरौँ जस्तो सुकै देखौँ म तिमीलाई चाहिँ के खान पिर हो दिउँ कि क्या हो छाती खोलेर, तगारोमा मुटु राखेर, भोक कान्छा दुःख नगर, यस्ता मुटु पाउँछ हजार। Thank you.
Okay, निकै नै राम्रो गीत रहेको छ।
यो चाहिँ हाम्रो निस स्टुडियोको प्रडक्सनमा बनेको हो।
हजुर हजुर।
बियोन्ड दाइको चाहिँ लिरिक्स म्युजिक, अनि त्यसपछि मिक्स मास्टर ब्रिजेश श्रेष्ठ अनि एकदेव लिम्बू दाई र मैले चाहिँ गाएको।
ओके, अब हरेक कामहरू गर्दाखेरि होइन सबैलाई चाहिँ अब राम्रो होस् सफल होस् भन्ने खालको एउटा एक्सपेक्टेसन रहन्छ होइन।
हजुर,
जति तपाईँले यो गीतबाट जति एक्सपेक्टेसन गर्नुभएको थियो त्यो चाहिँ मिट खाइरहेछ कि छैन? अहिले रेस्पोन्सहरू कस्तो आइरहेछ?
मैले सानो भिडियो क्लिप मात्रै मैले पेजमा हालेको थिएँ, अनि त्यो पेजबाट चाहिँ 5 लाख एबभले हेर्नुभएछ।
Oh my God.
र त्यहाँ चाहिँ मैले अरू बेला जुन जुन गीतमा एक्सप्रेसन दिइराखेको हुन्छु, जस्तै कुनै स्याड सङ, कुनै रोमान्टिक लभ सङ, तर यसमा चाहिँ अलिकति एग्रेसिभ खालको मैले एक्ट गरेको छु यो भिडियोमा चाहिँ।
मैले पनि हेरेको थिएँ, राम्रो गर्नुभएको छ।
हजुर, अनि त्यही एग्रेसिभ एक्टलाई चाहिँ एकदमै मन पराइदिनु भएको छ र अलिकति युनिक एक्ट पनि भयो, युनिक गीत पनि भयो यसपालि चाहिँ भनेर चाहिँ सबैजना खुसी हुनुहुन्छ।
हजुर। ओके, भनेपछि यो 2019 होइन लागिसके पछाडि चाहिँ तपाईँको कतिवटा गीतहरू आइसकेको छ बजारमा?
हजुर, लागिसक्यो। हजुर, भर्खरै आज मात्रै पनि रिलिज भएको छ परदेशी भन्ने गीत।
धमाधम भइरहेछ त्यसो भए।
हजुर, परदेशी, अनि जस्तै भर्खरै माइती घर, अनि त्यसपछि टिपिकल सङहरू त झन् कति धेरै रिलिज भयो मलाई याद छैन होइन। यति दुईवटा याद छ अनि लौकान्छी याद छ। र अब आउने प्रोजेक्टहरू चाहिँ यश कुमार दाईसँगको एउटा गीत छ छुट्नुपर्छ भन्ने गीत, त्यसको प्रोसेसिङ मतलब काम भइराखेको छ।
हजुर।
र अर्को पनि नेस स्टुडियोबाटै, लौकान्छीको जुन स्टुडियोबाट नै आउँदैछ अर्को गीत पनि।
ओके, तपाईँ धेरैवटा भाषाहरूमा पनि गीत गाउनुहुन्छ अरे, मैले पनि सुनेको थिएँ होइन, कतिवटा भाषामा गीत गाउन सक्नुहुन्छ?
हजुर हजुर, म हिन्दी गाउँछु,
हजुर, हिन्दी। ओके,
लिम्बू गाउँछु, नेपाली पनि गाउँछु र कहिलेकाहीँ मुड चल्दा इङ्ग्लिस पनि गाउँछु।
इङ्ग्लिस पनि गाउनुहुन्छ।
हजुर,
एउटा लिम्बू गीत गाइदिनुहोस् न त हाम्रो दर्शक श्रोताहरूको लागि।
ओके, यो लिम्बू गीत त झन् छुटाउनै मिल्दैन, आफ्नै भाषा भएर पनि।
ओके,
हाम्रो फुलेन्देको बाबु खेल्नु भएको छ मौसमी मुङदै, उहाँ खेल्नु भएको, उहाँले नायकको भूमिका निर्वाह गर्नुभएको गीत गाउँछु।
हजुर हजुर। ओके
के पो हाम्रो हाङपा लाङबाङ दाईको शब्द अनि सेम्याङ सिङ्गर दाईको सङ्गीतमा रबिम सेवा अङ्कलसँग चाहिँ मैले गाएको छु, यो गीत गाउँछु। पनुनु बतरी बिन सातुङ हौ सातुङ लरङसङ सापमै मेन्सुक पेन निङवा बापान सुम्हा चिघिम चिघिम मिचल किले पापमै मेन्सुक पेन पनुनु बतरी बिन सातुङ हौ सातुङ लरङसङ सापमै मेन्सुक पेन निङवा बापान सुम्हा चिघिम चिघिम मिचल किले पापमै मेन्सुक पेन। Thank you.
Okay, यो चाहिँ पर्वती भाषामा ट्रान्सलेट गर्दा चाहिँ के भनिरहेछ त?
यो ट्रान्सलेट गर्दाखेरि चाहिँ एकदमै फन्नी छ। एउटा तन्नेरीले चाहिँ एउटा तरुनीलाई देख्छ, एकदमै राम्री देख्छ र उसले तर जिस्काउँ भन्छ, मनको कुरा खोलौँ भन्छ, तर खोल्नु सक्दैन।
हजुर,
भनेपछि मैले तिमीलाई यसो मेरो मनको कुरा पोख्न खोजेँ तर मैले पोख्नै सकिनँ, आँखा झिम्काएर बोलाउँ भने तर बोलाउन सकिनँ भनेर भन्दैछ चाहिँ।
सक्दैन भनेर भनिरहेछ।
हजुर, एकदम प्रेमिल गीत थियो, एकदमै प्रेमिल गीत हो, जिस्काइराखेको छ।
यो प्रेमी र प्रेमिका बिचको कुराकानी होइन। ओके, अब जस्तै तपाईँ म्युजिक कन्सर्टको लागि विदेश चाहिँ कुन कुन ठाउँसम्म पुग्नु भएको छ?
हजुर, कोरिया, अनि त्यसपछि हङकङ, अनि कुवेत, अनि हालसालै चाहिँ म मलेसिया गएको थिएँ।
हजुर, रिसेन्टली मलेसिया जानुभएको थियो होइन, अलिकति सानो केही कचाकुचुक टाइपको एउटा घटना पनि भएको थियो होइन, यो चाहिँ खास के रहेछ अलिकति क्लियर बनाइदिनुहोस् न।
हजुर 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 हजुर, मलेसियामा खासै त्यस्तो ठुलो प्रब्लम त होइन, तर हामी 22 दिन चाहिँ आउट अफ कन्ट्याक्ट, परिवारसँग चाहिँ आउट अफ कन्ट्याक्ट बस्नु पर्यो र नेपाली म्युजिकसँग पनि टाढिएर बस्नु पर्यो होइन। अब अरू नेपालभन्दा नेपाल बाहेकको देशमा फरेन कन्ट्री जहाँ नेपाल जस्तो त्यति धेरै फ्रिडम त हुँदैन र भाषा पनि मिल्दैन, इङ्ग्लिस पनि कम बोल्दो रहेछ क्या मलेसियामा चाहिँ, अनि एकदमै कन्भर्सेसन गर्नलाई चाहिँ एकदमै गाह्रो।
ओके ओके, मिल्दैन।
तर हामी चाहिँ एकदमै खुसी साथ नै बस्यौँ भित्र चाहिँ। सुरुमा चाहिँ एकदमै गाह्रो भएको थियो अब, किनभने कहाँ के भयो भन्ने सबैलाई थाहा भयो कि भएन भन्ने कुरा, तर पछि अब थाहा हुँदैछ भन्ने परिवारलाई पनि थाहा भइराखेको छ र अरू अन्य हाम्रो साथीभाइहरूलाई पनि मिडियाहरूलाई पनि उनीहरू चाहिँ सेफ नै छन् भन्ने खबर पुग्दैछ भन्ने थाहा पाएपछि चाहिँ हामी एकदमै इन्जोय गर्दै बस्यौँ होइन। बहिनी थियो श्रेया राई अनि म अनि सुजन आङदेम्बे नवगायक नै हुनुहुन्छ, हामी तिनजना गएको थियौँ। र के भएको भन्दाखेरि एक्चुअली त्यहाँनिर थोरै लिगल कुराहरू चाहिँ अपुग भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अध्यागमनले चाहिँ अनुसन्धानको लागि चाहिँ हामीलाई राख्नु भएको थियो 22 दिनसम्म चाहिँ, त्यति मात्रै हो।
हजुर, ओके। अब यसमा फेरि कसको मिस्टेक होला भन्ने कुरा पनि आउँछ होइन, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मिस्टेक भन्दा पनि अब आयोजकहरूले पनि हामीले कलाकारलाई थुनाउने भन्ने हिसाबले नै त लानुभएको होइन।
त्यो त हुँदैन। हजुर,
मिस्टेकली अनफर्चुनेटली नै भन्नु पर्ला, छुट्टी पनि थियो अरे ल, अब सबैजना त्यहाँनिर दसैँ तिहार जस्तै नै अरे क्या त्यहाँको ईद भनेको चाहिँ मलेसियामा।
ए हजुर हजुर,
अनि तर छुट्टीको दिन पनि उहाँहरू एक्कासी आउनुभयो। फेरि इमिग्रेसनले चाहिँ 2-3 दिन अगाडि नै इन्फर्म गर्नुहुन्छ अरे क्या हामी चेक गर्न आउँदैछौँ भन्ने कुरा चाहिँ। र त्यो कुरा पनि हामी माझ फेरि आइपुगेन क्या चेक गर्न आउँदैछन् इमिग्रेसन भन्ने कुरा, एकैचोटि आउनुभयो। अनि त्यसपछि उहाँले केही डकुमेन्ट्सहरू खोज्नु हुँदाखेरि चाहिँ त्यो बेला चाहिँ आयोजकहरूसँग लिगल डकुमेन्ट्सहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामीले केही हाम्रो केही कमी कमजोरी देखियो।
के कमी कमजोरी दुर्भाग्यवश यस्तो घटना घट्न पुग्यो र आउँदो दिनहरूमा नहोस् पनि भन्न चाहन्छु।
हजुर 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 हजुर, एकदमै हामी अर्गनाइजरदेखि लिएर हामी कलाकारहरू सबैजना केयरफुल नै रहनु पर्दो रहेछ, धेरैभन्दा धेरै।
धेरै।
लगभग अहिलेसम्म मैले प्रोग्राम गर्दाखेरि यस्तो खालको मिस्टेक चाहिँ भएको थिएन नि त, त्यही भएर थाहा थिएन। सबै कुराहरू लगभग फुलफिल गरिसक्नु भयो होला उहाँहरूले भन्ने लाग्यो हामीलाई। र हामीले बकाइदा इन्टरभ्यू नै दिएर गएको हो मलेसियाको एम्बेसीमै, यहाँनिर यता कलङ्की साइडमा छ नि, पुरै हामीले इन्टरभ्यू नै दिएर अनि त्यसपछि उहाँले भिजा दिनुभएर हामी गएको जान चाहिँ।
ओके ओके, कस्तो गीतहरू गाउन बढी रुचाउनुहुन्छ तपाईँ?
गीत त मलाई एकदमै सबै खालको सबै प्रकारको गाउनु मन लाग्छ।
विशेष गरिकन चाहिँ तपाईँको रुचि चाहिँ कुन गीत, कस्तो टाइपको गीत गाउनेमा छ?
अहिले मैले धेरैभन्दा धेरै सेन्टिमेन्टल सङहरू गाएँ, अनि त्यसपछि पूर्वेली गीतहरू गाएँ, अनि अलिक कम चाहिँ मैले मुभीको गीतहरू गाएको छु। र जुन लौकान्छी जस्तो प्रकारको गीतहरू पनि अब चाहिँ आउँदैछ भनेपछि मलाई त्यो प्रकारको गीतहरू चाहिँ धेरै मनपर्छ।
अब चाहिँ आउँदैछ अलिकति चञ्चले टाइपको हो।
हजुर हजुर, एकदमै मान्छे पनि चञ्चली भएको छ,
ओके ओके, तपाईँ धेरै चञ्चले हुनुहुन्छ, किनभने तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि होइन, तपाईँको इन्टरभ्यूहरू हेर्दाखेरि एकदमै जली टाइपको, एकदमै फन गर्ने टाइपको जस्तो लाग्छ।
आज चाहिँ अलिक भलाद्मी भएर बोलिरहेको छु। हजुर,
खासमा तपाईँको नेचरै यस्तो हो कि बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा चाहिँ म एकदमै नरुने खालको मान्छे, नरुने एकदम सानोमा चाहिँ धेरै इमान्दार थिएँ अरे।
नरुने?
अहिले चाहिँ हाँस्दाखेरि पनि म पुरा ठुलो आवाजमा हाँस्छु, ठुलै आवाजमा हाँस्यो भने मात्र मलाई एकदम चित्त बुझ्छ।
ओके, चित्त बुझ्छ।
अनि त्यसपछि तर आजकल चाहिँ अलिक इमान्दारी भएको छु।
आजभोलि चाहिँ अलिक अझ इमान्दारी। ओके,
तर मलाई हाँस्न एकदमै मनपर्छ, किनभने स्वास्थ्यको लागि पनि हाँस्न एकदमै राम्रो कुरा हो।
एकदमै राम्रो कुरा हो।
हजुर, अनि त्यसपछि फन त अब फन भनेको त हुनैपर्छ।
लाइफमा फन भएन भने चाहिँ
हजुर, तर रुनु पनि म चाँडै रुन्छु। मेरो नेचर चाहिँ मेरो नेचर हाँस्ने भन्दा बेसी चाहिँ म केही मुभीहरू हेरेँ भने पनि चाँडै रुन्छु।
आँसु चाँडै झर्छ।
हजुर, आँसु चाँडै झर्छ र मलाई आफ्नै दाइहरूले पनि अलिकति कराउनु भयो भने पनि म रुनु थाल्छु। रुनु चाहिँ म चाँडै रुन्छु।
घरको कान्छी छोरी भएर होला सायद है।
हजुर
ओके, अब फ्युचर प्लानहरू चाहिँ के के छ यहाँको, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
फ्युचर प्लान भनेको चाहिँ अब यही हो, नयाँ नयाँ गीतहरू पस्किने। मेरो युट्युब च्यानल पनि छ जहाँ चाहिँ एकदमै राम्रो राम्रो गीतहरू पस्किन मन लागेको छ होइन। त्यसको लागि चाहिँ भर्खरै मात्रै अब नयाँ नयाँ आइडियाहरू गेन गर्दैछौँ होइन।
हजुर हजुर,
यति जति पनि मैले गीतहरू गाएँ त्यो सबै कुराहरूले चाहिँ मलाई पाठ सिकायो कसरी गाउनुपर्छ, अझै पनि सिकि नै राखेको छु होइन। तर पहिलाको कम्पेरिजनमा चाहिँ अहिले धेरै सुधार आएको हो कि जस्तो पनि लाग्दैछ। त्यही भएर अहिले चाहिँ अब केही कुराहरू पस्किनको लागि अलिकति सक्षम हुँदैछु जस्तो लाग्दैछ। त्यही भएर अब चाहिँ अलिक मेलो।
मेहनत गरेर अगाडि बढ्ने।
हजुर हजुर
ओके, मसँग अलिकति होइन यो एकदम सर्ट क्वेसनहरू छ, तपाईँले पनि सर्टमै जवाफ दिनुभयो भने चाहिँ अझै राम्रो हुन्छ है।
हजुर हजुर हजुर, ऱ्यापिड फायर हो कि क्या?
सबैभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
सबैभन्दा बढी माया ल परिवारलाई।
ओके, परिवारलाई।
हजुर,
दर्शक श्रोताहरूलाई छैन त्यसो भए।
यस्तो हुन्छ, परिवारलाई भनेको त छँदैछ होइन, छँदैछ तर
छँदैछ। एक शब्दमा भन्नुपर्दाखेरि चाहिँ नि त्यो तपाईँलाई चुज गर्ने अप्सनै छैन।
ओके then अडियन्सलाई पनि छ है।
ओके, नेपाली साङ्गीतिक क्षेत्रमा होइन मनपर्ने सिङ्गर मेल?
मेल सुगम पोखरेल,
हजुर। ओके, फिमेलमा?
Shreya Sotang,
Shreya Sotang. Okay, Nepali actor?
Nepali actor Dhiraj Magar, हजुर।
Dhiraj Magar. Actress?
Actress Samragi, हजुर।
Samragi. Okay, Nepali कुन मेल सिङ्गरसँग चाहिँ डुइट गाउने मन छ यहाँलाई?
Nepali male singer Sugam Pokharel, हजुर हजुर।
Sugam Pokharel. Okay, चलचित्रमा नायिकाको अफर आयो भने के भन्नुहुन्छ?
No, I can't do that.
रहर छैन त्यसो भए। ओके, कतिको घमण्डी हुनुहुन्छ?
धेरै घमण्डी छु।
धेरै घमण्डी हुनुहुन्छ।
मतलब चित्त नबुझ्दो कुरामा लाइक त्यो कुरा होइन, यो कुरा होइन भन्ने कुरामा के भयो भने चाहिँ त्यो कुरा मतलब मेरो कुरा मेरो उसमा एथिकमा चाहिँ म एकदम अडिग रहन्छु भनेपछि घमण्डी खालको नै हो।
घमण्डी भनेपछि फ्यान फलोवर्स अलिक घट्ला कि?
हजुर, गर्नुहुन्न होला।
ओके, कस्तो कुराहरूमा एकदमै छिटो रिसाउनुहुन्छ?
मैले नगरेको कुरामा तिमीले गर्यौ भन्यो भने एकदमै रिस उठ्छ।
एकदम। ओके, कति बेला एकदमै अनकम्फर्टेबल फिल गर्नुहुन्छ?
बिरामी हुँदा।
बिरामी हुँदा।
हजुर।
ओके, कस्तो कुराले धेरै खुसी दिन्छ?
गीत रेकर्डिङ सकिएपछि फेरि सुन्दा राम्रो लाग्यो भने।
ओके, राम्रो लाग्यो भने त्यो कुराले धेरै खुसी दिन्छ होइन?
हजुर हजुर हजुर।
ओके, जस्तै म्युजिक इन्डस्ट्रिजमा लागेर चाहिँ होइन नेम फेम कमाउनु भयो, तर पनि मनको कहीँ कतै कुनामा चाहिँ यो क्षेत्रमा लागेर मेरो एउटा कुरा चाहिँ गुमाए जस्तो फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ?
गुमाएको छुइनँ मैले, अझ एचिभ गर्ने बाटोमा चाहिँ लम्काइराखेको छ।
केही छैन गुमाएको? ओके, आफ्नो मनपर्ने बानी,
मनपर्ने बानी, म सबै प्रकारको गीतहरू सुन्नु मन लाग्छ।
कि मन नपर्ने बानी?
मन नपर्ने बानी, चाँडै रुन्छु, कहिलेकाहीँ चाँडै रिसाउँछु।
त्यो चाहिँ मेरो बानी हटाउनु पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हटाउनु पाए हुन्थ्यो जस्तो लाग्छ। रिस त झन् उठ्दैन उठोस् जस्तो लाग्छ।
ओके, वान साइडेड लभ, एकहोरो प्रेम कसैलाई गर्नुभएको छ अहिलेसम्म?
एकोहोरो प्रेम मैले साहिद कपुरलाई चाहिँ गरेको छु पहिला।
ए, साहिद कपुरलाई।
मेरो कोठा एकदमै मेरो कोठाभरि नै साहिद कपुरकै मात्रै प्रोफाइल, ए मतलब पेपर हुन्थ्यो क्या, पोस्टर हुन्थ्यो।
ओके, फोटोहरू हुन्थ्यो। साहिद कपुरको विवाह भएपछि मन दुखेन?
दुख्यो।
रुनु भयो होला त्यतिखेर पनि हो?
रुनु त रुइनँ त्यतिखेर, अलिक म्याच्योर नै भइसकेको थिएँ।
ओके, कुनै पुरुषले एकहोरो मन पराए दिक्क बनाएको छ कि छैन?
दिक्क। मेसेन्जरमा कहिलेकाहीँ एकदमै कल आउँछ, त्यो कुराहरूले दिक्क गराउँछ।
ओके, फ्यानहरूले अथवा साथीभाइहरूले कसैले पनि होइन, विशेष गरेर तपाईँको कुन चाहिँ अङ्गको चाहिँ तारिफ गर्छ त? शरीरको कुन चाहिँ अङ्गको?
मेरो गाला गाला मोटो मोटो छ अरे।
गाला। ओके, ठुलो भएर चाहिँ चब्बी टाइपको।
हजुर हजुर, यसो चिमट्न मन लाग्यो।
ओके, तपाईँलाई चाहिँ मनपर्ने आफ्नै शरीरको कुन चाहिँ अङ्ग हो?
आँखा।
आँखा। के तपाईँको आँखा नै के राम्रो छ, मैले पनि नोटिस गरिरहेको छु।
हजुर, लिम्बूहरूकै जस्तो चाहिँ छैन, त्यो चिम्सो चिम्सो खालको छैन, तर हाँस्दा चाहिँ चिम्सो नै हुन्छ, तर यहाँ ऊ चाहिँ ठुलै छ, मुन्द्री चाहिँ ठुलै छ आँखाको नि।
ठुलै छ, मुन्द्री चाहिँ ठुलो छ।
हजुर।
ओके, भनेपछि अहिलेसम्म डेटिङको अनुभव छ कि छैन?
डेटिङ नै भनेर चाहिँ गएको छैन, तर साथीहरूसँग कहिलेकाहीँ मुभी हेर्न जाने अनि आइसक्रिमहरू खान जाने त्यस्तो चाहिँ छ।
ओके, पुरुषको कस्तो बानीले तपाईँलाई चाहिँ इम्प्रेस पार्छ?
हजुर। जेन्टलनेस त्यो हुन्छ नि, एकदमै इमान्दारी खालको, बोल्दाखेरि बोल्छन् नि, एकदमै हजुर हजुर।
बोल्ड टाइपको भोइस निस्किनु पर्यो है। ओके ओके, विवाह कहिलेसम्म होला?
साह्रै ढिलो त हुँदैन, 9-10, 8, 9, 10 भित्र हुन्छ होला।
8, 9, 10 वर्षभित्र।
भित्र।
टाइम गइसक्दैन?
हजुर, जाँदैन, भर्खर त 20 लाग्दैछ।
टाइम गइसक्दैन? ओके, भनेपछि टाइम टन्न छ होइन?
हजुर।
ओके, हुनेवाला श्रीमानमा कस्तो गुण खोज्नुहुन्छ?
सुरुमा त अब ऊ जेन्टल हुनु पर्यो, त्यो कुरा त छँदैछ, नारीको सम्मान गर्ने हुनु पर्यो, अनि अब माया वगेरा त्यो त भइ नै हाल्छ, माया बिना त बिहे नै हुँदैन होइन।
भइ नै हाल्छ।
अनि मेरो सल्लाहलाई रेस्पेक्ट गरोस् होइन, मैले दिएको सल्लाहलाई चाहिँ डाम केयर दिने खालको चाहिँ नहोस् क्या।
होइन। अनि मेरो सल्लाहलाई रेस्पेक्ट गर्ने, उसको सल्लाहलाई पनि म रेस्पेक्ट गर्छु, त्यो तरिकाले चाहिँ।
ओके, भनेपछि तपाईँलाई मन पराउने हाम्रो शुभचिन्तकहरूले त्यो क्वालिटी चाहिँ आफूमा गेन गर्दै गर्नु पर्यो।
हजुर
ओके,
हजुर।
एकदमै फ्यानहरूले थाहा नपाएको तपाईँको टप सेक्रेट कुरा चाहिँ के छ?
मेरो टप सिक्रेट कुरा, मेरो टप सिक्रेट कुरा के छ? ए, सायद मेरो स्टडीको बारेमा थाहा छैन होला। म चाहिँ अहिले ब्याचलर्स अनि म्यानेजमेन्टको स्टुडेन्ट हुँ,
ब्याचलर कुन इयर हुनुहुन्छ?
फोर्थ इयर।
लास्ट इयर भनौँ है।
हजुर।
ओके, यही मात्र हो, अरू सबै थाहा छ?
अरू भन्नुपर्दाखेरि ठ्याक्कै अहिले नै चाहिँ मलाई याद आएन।
हजुर, अहिलेको लागि यति नै।
हजुर, अहिले नै चाहिँ याद आएन।
ओके, अब तपाईँ सङ्गीतमा लागेको मान्छे होइन, सङ्गीतलाई चाहिँ तपाईँ कसरी डिफाइन गर्नुहुन्छ?
हजुर हजुर। सङ्गीत भनेको चाहिँ ज्ञानको भण्डार नै हो।
ओके,
किन भन्दाखेरि मलाई जे जति अहिलेसम्म मलाई यहाँसम्म आइपुग्दाखेरि मैले जे जे सिकेको छु बस सबै सङ्गीतको थ्रुबाट नै सिकेको छु। र सङ्गीतले गर्दाखेरि सिङ्गरहरूको जस्तै हामी सिङ्गरहरूलाई एउटा कन्फिडेन्ट बिल्ड गर्ने त्यो अवसर प्रदान हुन्छ र मान्छेहरूसँग कसरी कुराकानी गर्ने त्यो पनि केही हदमा सिकाउँछ। एउटा बानी व्यवहारलाई पनि सुधार्छ जस्तो लाग्छ सङ्गीतले, किनभने चाहिँ मेरो चाहिँ सुध्रेको छ।
सुध्रेको छ।
हजुर, पहिला म एकदमै रुड खालको मान्छे, अहिले एकदमै काइन्ड भएको छु।
हजुर, ओके।
अनि त्यसपछि अब स्टडीमा पनि सङ्गीतले एकदमै हेल्प गर्छ। र या एज अ होल भन्नुपर्दाखेरि म्युजिक is यसलाई के भन्ने,
दुःखमा पनि म्युजिक सही छ, सुखमा पनि म्युजिक सही छ होइन?
हजुर,
हामी दुःखमा पनि इन्जोय गर्छौँ नि त सङ्गीतसँग, दुःखमा पनि इन्जोय गर्छौँ, सुखमा पनि होइन?
या हजुर हजुर, just music is comprised of knowledge, धेरैभन्दा धेरै नलेज।
ओके ओके, अब हामी कार्यक्रमको अन्तमा छौँ होइन?
हजुर हजुर।
जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
रिदम अनलाइन टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई पुनः एकपटक मनमुटुदेखि नै नमस्ते व्यक्त गर्न चाहन्छु। र मेरो लेटेस्ट रिलिज लौकान्छी नेस स्टुडियो च्यानलबाट यहाँहरूले हेर्न सक्नुहुनेछ र मेरो एकदमै फरक एक्टलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। र यदि यहाँहरूले रिदम अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै लाइक अनि सेयर पनि गर्नुहोला। र यहाँहरूले हामी जस्ता एमर्जिङ सिङ्गर्सहरूलाई यसरी नै माया गरिरहनुहोला। यहाँहरूको माया त छँदैछ। म जुन बेलादेखि मैले आफ्नो म्युजिकल करियर स्टार्ट गरेँ त्यो बेलादेखि नै एकदमै माया गरेर आउनुभएको छ। So keep loving, keep supporting, keep loving Nepali music. Thank you,
Okay, thank you सुनिताजी, तपाईँको एकदमै precious time दिनुभएको छ, यहाँसम्म आइदिनु भयो, आफ्नो समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि thank you so much.
thank you, thank you, thank you.
Thank you.